सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै विविधतायुक्त विशेषतालाई आत्मसात गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने संकल्प सहितको नयाँ संविधान जारी भएको 2 दशक पुग्नै लाग्यो। तर उल्लेखित व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नतर्फ राज्य र सरकारवालाको चासो अनि चिन्ता नभएको तितो यथार्थ हामी माझ छ।
समावेशी विकासको कुरा र मानव अधिकारको कुरा नै सामाजिक न्यायका महत्त्वपूर्ण विषयहरू हुन्। त्यसमा अझै सबै नागरिकहरूको चाहिँ पहुँच पुग्न सकेको अवस्था छैन।
कुनै न कुनै रूपमा अहिले पनि हुँदा खाने र हुने खाने बीचको विभेदको खाडल गहिरो छ, जसका कारण पितमा रहेका नागरिकहरू व्यवहारतः अनेका अनेक शास्ति बेहोर्न बाध्य छन्। यसको पछिल्लो उदाहरणका रूपमा सिराहाको औराहीमा धार्मिक अनुष्ठान गर्ने ठाउँको अगाडि ठाडिएको भन्दै एक दलित परिवारको घर डोजर लगाएर भत्काइयो। पछि यस विषयमा स्थानीय प्रशासनले कारबाहीका लागि आवश्यक कदम त चाल्यो, तर सामान्य नागरिकमाथि यस प्रकारको अत्याचार हुनुले हाम्रो सोच कहाँ छ भन्ने कुरालाई प्रष्ट देखाउँछ।
औरीमा दीपक मरीको घर डोजर लगाएर भत्काइयो र त्यो घरले चर्चेको जमिन अपवित्र भन्दै माटो खुर्केर फालेर त्यहाँ गङ्गाजल छरेर पवित्र गरियो यज्ञ गर्नका लागि। योभन्दा ठुलो दुर्भाग्य र यो मुटु चिथोर्ने व्यथा छ कि यो समाजमा यो सामान्य सभ्य मानिसले यो सुन्न पनि सक्दैन।
बेला बेलामा नागरिकहरू आफ्नो हक अधिकार माग्न सडकमा आउनु परेका कैयौं उदाहरण वर्ष 2081मा पनि रहे। कहिले दाङको स्वर्गद्वारी गुठीका मोही किसान आफूहरूले न्याय पाउनुपर्ने भन्दै काठमाडौँ आइपुगे भने कहिले विभेद र समानताको माग गर्दै दलितहरू माइती घरमा उभिए अनि पेसागत हित र सुरक्षाको माग गर्दै देशभरका शिक्षक काठमाडौँकै सडकमा प्रदर्शनरत छन्। आफ्नो अधिकार प्राप्तिका लागि दबाब दिन सडकदेखि सदन तताउने चेतना सबैमा विकास भइसकेको छैन, जसका कारण बाँकी सर्वसाधारण उत्पीडनमा परेपछि मात्रै उनीहरूका पक्षमा काम गर्न सुरु गरिन्छ, जबकि कहीँ कतै कसैलाई विभेद नहोस् भनेर राज्य सचेत भइरहनु पर्ने हो, तर अवस्था त्यस्तो छैन।
साधारण खालका विषयहरूको लागि पनि सडकमै जानुपर्ने अवस्था चाहिँ नि हामीमाझ आइलागेको छ। यो सामाजिक न्यायको विषयवस्तु झन् एउटा अधिकारको रूपमा संविधानले स्थापित गरेको सन्दर्भमा यो प्राप्त नगर्नु भनेको राज्यले चाहिँ नि जनतालाई चाहिँ नि एक हिसाबले एउटा कमजोर खालका चाहिँ नि अधिकार माग्ने एउटा साधनको रूपमा मात्रै लिएको जस्तो चाहिँ नि महसुस भइरहेको स्थिति छ।
सामाजिक न्यायको सिद्धान्तबारे हाम्रो संवैधानिक व्यवस्था विपरीत गतिविधि गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउन अलमल गरिनु हुँदैन। साथै नागरिकले आफ्नो अधिकारबारे घरिघरि आवाज उठाउनु पर्ने, दबाब सिर्जना गर्नुपर्ने अनि राज्य र सरकारका अगाडि घुँडा टेकेर बिन्ती गर्नुपर्ने अवस्थाको पनि अन्त्य हुनैपर्छ। नववर्ष 2082मा सबै तह र तब्काका नागरिकलाई राज्यले समान दृष्टिले हेरोस् र सबैमा न्यायको अनुभूति हुन सकोस्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।